पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका र सम्मरीमाई गाउपालिका वार्ड नम्बर 3 लाई जोड्ने झुलुङ्गे पुललाई म देखाउन चाहन्छु।
वार्ड नम्बर 12।
यो म अहिले उभिरहेको छु, यो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका र सम्मरीमाई गाउँपालिकालाई जोड्ने झुलुङ्गे पुलमा र यो झुलुङ्गे पुलले दुवै गाउँपालिकाका मानिसहरूलाई आवत जावत गर्न सजिलो बनाउँछ र त्यो सजिलो भएकै कारणले गर्दाखेरि जनताहरू खुसी पनि छन्, तर अर्कोतिर जनताहरू दुखित पनि छन्। किनभने 2078 सालमा निर्माण भएको यो झुलुङ्गे पुल अहिलेसम्म मर्मत सम्भार हुन सकेका छैन र यो झुलुङ्गे पुलमा नटहरू निस्किएका छन् अनि यस प्रकारका यी चाहिँ जो सपोर्टरहरू छन्, यी सपोर्टरहरू विभिन्न ठाउँमा निस्किएका छन्। नटहरूलाई कस्नको लागि हाम्रा स्थानीय सरकार, प्रदेश सरकारहरूलाई पैसा छैन, जनशक्ति छैन, बडा दुःख लाग्छ। तर कुनै न कुनै दिन यो झुलुङ्गे पुलबाट ठुलो दुर्घटना निस्किन्छ, ठुलो दुर्घटना हुन्छ भन्नेमा दुईमत छैन। किनभने झुलुङ्गे पुल बनाएर मात्र हुँदैन। तिनै तहका सरकारहरूलाई म भन्न चाहन्छु, झुलुङ्गे पुलको पुनर्निर्माण हुनुपर्छ, झुलुङ्गे पुलमा मर्मत सम्भार हुनुपर्छ, झुलुङ्गे पुललाई व्यवस्थित गर्नुपर्छ, बेला बेलामा चेक जाँच गर्नुपर्छ कि झुलुङ्गे पुलमा मानिसहरूको आवत जावतको लागि ठिक छ अथवा छैन, अथवा चाहिँ झुलुङ्गे पुलमा के अति आवश्यक छ, ती कुराहरूलाई पनि ध्यान दिनु जरुरी छ। तर दुःखको कुरा के छ भने देशमा तीन तहको सरकार छ र तीन तहको सरकार हुँदा हुँदै पनि यसरी नेपाल भारत सीमा नजिकैका यी रैथाने जनताहरूले दुःख पाएका छन्। यहाँबाट 200 मिटर अगाडि मात्रै गयो भने यो चाहिँ भारतको भूमि आइहाल्छ। र यसरी हामी यहाँ समाचार बनाउनुको मुख्य अर्थ के हो भने कि कमसेकम देशमा तीन तहको सरकार हुँदा पनि ध्यान दिनु पर्यो, यो झुलुङ्गे पुललाई ध्यान दिनु पर्यो। बाटोघाटो मात्रै हेरेर भएन, सुविधायुक्त ठाउँमा गाडी कुदाएर हुँदैन माननीयज्यूहरू। र म अब कन्हैया बनियातिर जान चाहन्छु। भर्खर मात्र यही फागुन 21 गते सङ्घीय सांसदको चुनाव भएको छ। कन्हैया बनियाजी विगतमा पनि यहीँबाट प्रदेश सांसदमा जित्नु भएको थियो, अहिले फेरि सङ्घीय सांसदमा चुनाव जित्नु भएको छ। फागुन 21 को निर्वाचनपछि यहाँबाट सङ्घीय सांसदमा कन्हैया बनियालाई चुनाव जिताएको छ।
अरे उन कहलो रहे कि यहाँ पक्की पुल बनवाए।
उहाँ अहिले चाहिँ निर्वाचित हुनुहुन्छ र मैले उहाँलाई देखाउन चाहन्छु, यो तपाईँहरूकै प्रदेश सांसद हुँदाखेरिको यो झुलुङ्गे पुल हो। यसमा चाहिँ मर्मत सम्भारको जरुरी छ कन्हैया बनियाजी, किनभने तपाईँ युवा हुनुहुन्छ, तपाईँ विकास प्रेमी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई जनताले विकास प्रेमी भनेर भनेका छन्। त्यसैले यसको चाहिँ मर्मत सम्भार गराउनु होला भन्ने म भन्न चाहन्छु। अब जनताहरूसँग सोध्छु, आउनु।
बोलो।
यो यसरी चाहिँ यो झुलुङ्गे पुलबाट यात्रा गर्दाखेरि जनताहरूलाई कतिको डर लाग्छ? अब म पहिला सुरु यहाँसँगै सोध्छु।
जा दे।
आप आवा गए रहे यहाँ से डेर ओर लागा था एमन हिला था, डग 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 डग
आवल जा, आवल जा।
हिलता।
हिला था ना। एमन जो नटा वटा है के कसवाई परी कि नहीं?
टाइट करे परी।
टाइट करे परी ना।
हाँ।
आ हाई जोन हाई कुल डगडगात है के ठीक करे परी, नहीं तो कौनो समय गिर सकेला ना।
हाँ, गिर जाई।
हाँ, आदमी के जोखिम पूर्ण यात्रा करे पड़ता, डेर जब बाढ़ आवड़ आवत है तो डर लागत होई।
हाँ, ठीक बा।
हाँ, ठीक है, धन्यवाद। आदरणीय दर्शक जी, यसरी हामी कुराकानी गरिरहेका छौँ र हामी यसरी समाचार बनाइरहेका छौँ यो झुलुङ्गे पुलमा, जो चाहिँ अदुवा बर्डरमा छ र लुम्बिनी सांस्कृतिक नगरपालिकाको यसै गरी सम्मरीमाई गाउँपालिकाको वार्ड नम्बर 3 मा छ।
चल आइडिया। हमरो ये बा।
यो रुको, अभी पुला पर से आवा गए है, तनिको डेर और लागत है, बहुत ढील है ना, एक नटा वटा कसाए परी ना।
अरे तो बतवा ले कोई। डर लागत है, बहुत ढील बा। हाँ। हाँ, कसाव करी।
हाँ,
कसाव पड़ी।
हाँ।
कहूँ देखा थी नटे नहीं है।
हाँ, नटा ना है, कहूँ कहूँ भड़भड़ात बा।
हाँ, एकदम भड़भड़ात है।
हाँ।
हाँ, आप लोग यहरा खोइल जाला आदमी?
हाँ, यही
हाँ
यहरा तो सब होत है।
यह सब हो।
हाँ, यही खोइल जाला।
हाँ।
हाँ, रोज आवल जाला ने?
हाँ, रोज आई जाला।
जब बाढ़ आवत होई तो कितना डर लागत है?
और डर लागत बा, बहुत डर लागत बा।
बा बाढ़ कहाँ जाई, पुलहप चाहे चढ़ी।
हाँ, और डर लागत है।
हाँ।
हाँ, अब कन्हैया बनिया से अब इन चुनाव तुरन्त जितला है, कहाँ कहे चल जाता?
अब ये कुल रिपेयरिंग करे बनवावा और का कही जाए।
हाँ, जैसे ये दुई स्थानीय त एहरी सम्मरीमाई गाउँपालिका के भूमि पर गए, एहरी लुम्बिनी सांस्कृतिक नगरपालिका के भूमि पर गए, ई वजह से दोनों स्थानीय तह वाले भी लापरवाही करत हैं।
हाँ? हाँ।
इस संबंध में का कहे चल जाता?
अब मिलजुल के का ना काम करे पड़े ना, दोनों जनी मिलजुल के काम करे पड़ल।
हाँ, ठीक है, हाँ, ठीक है, धन्यवाद। हामी हाम्रो मिडियाको माध्यमबाट भन्न चाहन्छौँ, कल्पना हरिजन लुम्बिनी सांस्कृतिक नगरपालिका कि जो अहिले चाहिँ नगरको कार्यभार सम्हालिरहनु भएको छ, कार्यवाहक नगर प्रमुख कल्पना हरिजनजीलाई भन्न चाहन्छौँ, यसलाई अलिकति व्यवस्थित गराइदिनु पर्यो।
अब पक्की बनवाता है।
यसै गरी सम्मरीमाई गाउँपालिका अध्यक्ष विनोद श्रीवास्तवलाई पनि हामी भन्न चाहन्छौँ, कमसेकम यसलाई व्यवस्थित गराउनुहोस्, होइन भने चाहिँ आउने दिनमा जनताहरूले तपाईँहरूलाई तिरस्कार गर्नेछन्, किनभने दुवैतिरका जनता हिँड्नुपर्छ र दुवैजनाले चाहिँ यसमा ध्यान दिँदा राम्रो हुन्थ्यो। अब फेरि म कुराकानी गर्न चाहन्छु। दाइ, हजुरको नाम?
पक्की बनाउँछ के पक्की।
शम्भु लोधजी। जसरी चाहिँ अहिले यो चाहिँ दुईवटा गाउँपालिकालाई जोड्ने काम गरेको छ, जोड्ने सेतुको काम गरेको छ र यस्तो अवस्थामा दुवै तहका जनप्रतिनिधिहरूले यसलाई मर्मत सम्भार गर्नको लागि ध्यान दिनुपर्ने हो अथवा होइन?
पर्नुपर्छ।
ल ल, ठिक छ।
हजुर
यो चाहिँ हाम्रो पारिपट्टिको चाहिँ खेतीपाती सबै यतैपट्टि नै छ।
हजुर
यो गहुँ चाहिँ अहिले भर्खरै गहुँ अब 15 दिनमा यो काटेर फेरि उसको मान्छेहरू चाहिँ साइकल लिएर त फेरि पारिपट्टि जानुपर्छ।
हाँ, के गर्ने हो?
हजुर
हाम्रो पनि 2.5-3 बिघा मेरो पनि छ। उता खाल यहाँ छ, फेरि उता पारिपट्टि छ। अब हामी समस्या पहिला त डुङ्गा थियो नाइको, अब पुल आयो, फेरि पुलमा अब के समस्या, फेरि यहाँ नट बोल्ट जति छ सबै पनि खसेको थियो।
हजुर।
अब यहाँ लैजाँदाखेरि साइकलमा बोकेर
यो व्यक्तिले, कुनै व्यक्तिले जानी जानी निकालेको छ अथवा आफै चाहिँ मर्मत सम्भार नहुँदा निस्किँदै गएको छ?
पक्की बनाऊ पक्की।
अब त्यति कुरो थाहा, अब मान्छे यहाँ आउन जान जान्छन्, रात
जानी जानी को निकाल्छ हो,
जानेको हो।
निकाल्ने छन्।
आफै झरे हो।
अब तलपट्टि पनि छ, माथि पनि निकाल्दैछन्। अब कतिखेर आउँछन् जान्छन्, यहाँ भिड पनि लाग्छन्। अब त्यही म भनिरहेको छु कि यो चाहिँ मर्मत गर्नुपर्छ। यसको कार जुनसुकै यहाँ आवाज जान्छ भने यहाँ सुधार हुनुपर्छ। यो अहिले यो यहाँ कार्तिक पूर्णिमा एउटा मेला पनि लाग्छ। यहाँ स्थानीय जनताहरूलाई थाहा छ, यहाँ ठुलो मेला लाग्छ। त्यहाँ यति सङ्ख्यामा भिड हुन्छ कि यो शरीरलाई पनि यसरी हल्लाउनु पनि गाह्रो हुन्छ यो पुलमा।
ल, धेरै
त्यही
अब बाइकहरू मोटरसाइकलहरू यही पुलबाट दौड्या हुन्छन् होइन, झुलुङ्गे पुलबाट?
झुलुङ्गे पुलबाट बाइक पनि यसै पनि जान्छ, फेरि यता पनि भिड हुन्छ, त्यो समस्या त हुन्छ।
भाउ झ्याउ छ कि।
अब त्यही भएर म यही भन्न चाहन्छु कि यो चाहिँ आवाज जुनसुकै ठाउँमा यहाँ मन्त्रीहरूलाई भन् कि त्यो यसमा ध्यान दिनुहोस्। अनि
यो कति 2078मा बन्या हो यो?
त्यही 78 हो, 3-4 साल भइसकेको छ।
प्रदेश सरकारको कार्यकालमा।
म त्यहीँ म भनिरहेको छु कि यो चाहिँ यसमा ध्यान हुनुपर्छ। यो
पहिला अष्टभुजा पाठकजी हुँदाखेरि यो बन्या
उहाँ पालो भन्दा
उहाँको। हजुर, हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, यसरी आज हामी समाचार बनाइरहेका छौँ, हामी देखाइरहेका छौँ यो झुलुङ्गे पुललाई।
ल,
यो चाहिँ झुलुङ्गे पुल 2078 सालमा स्थापना भएको प्राप्त जानकारी भएको छ हामीलाई। र तर यसको मर्मत समारोह नहुँदाखेरि जोखिमपूर्ण यात्रा गर्न स्थानीयहरू बाध्य छन्। यसरी हेर्नुहोस्, यो झुलुङ्गे पुल यसरी हल्लिराखेको छ, किनभने यहाँ चाहिँ नटहरू सबै ढिला भइसकेका छन्। अब यसरी यसको मर्मत समारोह नहुँदाखेरि शास्ति भएको छ।
सबै ढिलो भयो।
यी नटहरू हेर्नुहोस्, यहाँ नटहरू यसरी यो ढिला भइसकेको छ।
न उता छ के?
यसरी चाहिँ यो हेर्नुहोस्, यसरी यो हल्लिराखेको छ। यो लामो समयदेखि मर्मत समारोह यसको नहुँदा यसमा चाहिँ जनप्रतिनिधिहरूले पनि ध्यान नदिँदाखेरि यस्तो भएको छ।
उता हेर,
र हामी अब यता देखाउन चाहन्छौँ, यो ल हेर्नुहोस्, यसरी हल्लिराखेको छ तर कसैले पनि ध्यान दिएको छैन।
यसको मतलब के छ र?
र यस्तो अवस्थामा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यो झुलुङ्गे पुल कुनै पनि बेला तल खस्न सक्छ, तल दबिन सक्छ। त्यस्तोमा सबैले सजगता अपनाउनु जरुरी देखिएको छ। म यो झुलुङ्गे पुलमा समाचार आज बनाउनुको मुख्य अर्थ के हो भने नेपाल भारत सीमा नजिकै जहिले पनि राज्यले स्थानीय जनतालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको हुन्छ र त्यसरी दोस्रो दर्जाको नागरिकको रूपमा हेरिरहँदाखेरि हामीलाई के दुःख लाग्छ भने किन राज्यले चाहिँ नेपाल भारत सीमा नजिकैका यी बासिन्दाहरूलाई जो सीमा क्षेत्रका रैथाने बासिन्दाहरू छन्, किन चाहिँ जहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गर्छ, किन चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा उनीहरूले व्यवहार गर्छ, त्यो आज हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ।
अलि जाने। हजुर हजुर
देशका सहरी क्षेत्र नजिकै रहेका दुर्गम पहाडका ती झुलुङ्गे पुलहरूमा मर्मत सम्भार बेला बेलामा भइरहँदाखेरि नेपाल भारत सीमा नजिकैको यो बोर्डरको जो चाहिँ 100 मिटर दक्षिणमा गयो भने भारत आइहाल्छ। र त्यस्तो अवस्थामा अब हामीले चाहिँ यहाँका जनप्रतिनिधिलाई अथवा यहाँ जो चाहिँ विगतमा चुनाव जितेर गएकाहरू, अहिले चुनाव जितेकाहरू अथवा चाहिँ अहिले भर्खरै चाहिँ कन्हैया बनियाजी सङ्घीय सांसदमा जित्नु भएको छ, विनोद श्रीवास्तवजी 2079 सालमा सम्मरीमाई गाउँपालिकाको अध्यक्ष बन्नुभयो र लुम्बिनी सांस्कृतिक नगरपालिकाको कार्यवाहक नगर प्रमुख कल्पना हरिजनजी हुनुहुन्छ।
हजुर
उहाँहरूलाई म देखाउन चाहन्छु कि तपाईँहरूले यसरी ल हेर्नुहोस् है, यो हल्लिया छ, यसरी हल्लिया छ।
सबै
अब कल्पनाजी कुनै पनि बेला खस्न सक्छ।
कल्पना
र कन्हैया यादव, कन्हैया बनियालाई पनि म देखाउन चाहन्छु। यसरी तपाईँको निर्वाचन क्षेत्र अन्तर्गतको 4 नम्बर क्षेत्र नम्बर 4 को यो झुलुङ्गे पुलको ताजा अवस्था ग्राउन्ड जिरोबाट देखाइरहेको छु। ल हेर्नुहोस् है कन्हैया बनियाजी, तपाईँले चुनाव जितेको निर्वाचन क्षेत्रको जो चाहिँ सम्मरीमाई गाउपालिका वार्ड नम्बर 3 र लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12लाई जोड्ने यो झुलुङ्गे पुलको ताजा अवस्था म तपाईँले देखाइरहेको छु। कस्तो छ तपाईँको क्षेत्रको विकास, त्यो चाहिँ संसदमा उठाउनुहोला, होइन भने चाहिँ यहाँका स्थानीय सरकारहरूले यति सहयोग गरिदिँदा पनि हुन्थ्यो, तर ध्यान जान सकेको छैन। अब हामीले यदि सोध्ने हो भने जनप्रतिनिधिले म त जहिले पनि जान्छु, जहिले पनि हेर्छु, जहिले पनि जनताको सेवामा हुन्छु भन्छन्, तर यो यति अब 78मा निर्माण भइसकेपछि अहिलेसम्म एउटा नट कस्ने पनि काम भएको छैन।
नहीं बाबू इंडिया का वाला कितना जन्म देखा है।
र यसरी चाहिँ यो अजमाको यो झोलुङ्गे पुलमा हामी यसरी आज समाचार बनाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र यो चाहिँ हामी फेरि पनि देखाउन चाहन्छौँ कल्पना हरिजनजीलाई कि कल्पनाजी कमसेकम अलिअलि बजेट छुट्याएर यो चाहिँ मर्मत समार गराइदिनुहोस्।
ला ला
यसरी हल्लिरहेको छ, जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् जनताहरू, तर तपाईँको आँखामा किन पर्न सकेको छैन? र यसरी चाहिँ हामी यो हेर्नुहोस्, यसरी हल्लिराखेको छ, यसमा यति जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
सब झूठ
र यसरी चाहिँ जब बाढी आउँछ, जब ठुलो पानी पर्छ, झन् जनताहरू सन्तासमै हुन्छन्।
ना बाबू
र जसको उदाहरणको लागि यो धेरै काफी छ। हेर्नुहोस् यसरी हल्लिराखेको छ। अब यताको पनि हेर्नुहोस् कल्पनाजी।
यसो त वहीँ गिरल बा, वहीँ बहुत न गिरल
र हामी कन्हैया बनियाजीलाई पनि देखाउन चाहन्छौँ।
गाँव हरियन ले अमिता
यी नटहरू अहिले चाहिँ ढिला हुने अवस्थामा छन् भने यहाँको हेर्नुहोस्, यहाँको हेर्नुहोस् यी नटहरूको अवस्था।
एरियन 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 देख रहल
र त्यस कारणले गर्दाखेरि नट कसाउनु पर्ने जरुरी देखिएको छ।
पीछे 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 होते हट बाबू हैयाला देखल जाइए
यो हेर्नुहोस्,
देखा देखल जाए
कैमरा हैयाला देखल जाए तैले अमिताभ कहीं एरियन सपोर्टिंग यहाँ क्या हो
यहाँ हेर्नुहोस्, अब यसमा चाहिँ यो नटै छैन, नटै निकालिएको छ। अब यो नट हेर्नुहोस्, अब कहाँ हुनु, यसरी हल्लिराखेको छ।
निकाले हैं कहाँ बानट है वहीं निकाले है बाट
यी नट यसरी घुमिराखेका छन्, कस्नुपर्छ कि पर्दैन हामी सम्बन्धित निकायलाई देखाउन चाहन्छौँ। र यसरी चाहिँ कस्ने काम कसको, हाम्रो हो, हामी मिडियाकर्मीको हो, अथवा चाहिँ यहाँका जसले चाहिँ रक्षकको रूपमा काम गरेका छन्, जसले चाहिँ जनताको सेवा गर्ने अवसर प्राप्त गरेका छन्, जो जनप्रतिनिधि छन्
वो ओका देख लीजिए, ओकर बाद ओका हो बगले वह छटकल है।
माथिबाट
तिनले हो कि होइन? अब म अर्को देखाउन चाहन्छु।
एरियन घुमाए
ल हेर्नुहोस्, यो अजमाको यो झुलुङ्गे पुलको अब यस्तो बिजोगको अवस्था छ, यहाँ छुटिसकेको छ। र हामी यसरी यो हेर्नुहोस् है, यसरी अब
ए छिटो छ
कहाँ से चली आ चलो पीछे चलो
यो अवस्था हुँदा पनि कुनै पनि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन।
ना बाबू माने छुटे नहीं
कहाँ
यो अजमाको पुल जसले चाहिँ रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 12 र सम्मरीमाई गाउँपालिका वडा नम्बर 3 लाई जोड्ने गर्छ। र यो यस्तो अवस्थामा अब किन त नेपाल भारत सीमा नजिकैका बासिन्दाहरू के दोस्रो दर्जाका नागरिकका रूपमा रहेका छन् अथवा दोस्रो दर्जाको नागरिक हुन्?
बटले किनारे हानि ना बनाई है
हामी सोध्न चाहन्छौँ, हाम्रो मिडिया सोध्न चाहन्छ यहाँका जनप्रतिनिधिहरूलाई कि वास्तवमा किन यस्तो व्यवहार गरिरहनु भएको छ?
देखो हिला।
राज्यले चेतनारायण आचार्य मुख्यमन्त्री हुनुहुन्छ र चेतनारायण आचार्यले नेपाल भारत सीमा नजिकैका बासिन्दाहरूले कसरी चाहिँ दुःख भोगेर बसेका छन्, कस्तो दुःख पीडा पाएका छन् अथवा कसरी जीवनयापन गरिरहेका छन्, उनका रहनसहन हावभाव कस्तो किसिमको छ, उनीहरूले भारतबाट भारतीय नागरिकहरूबाट भारतीय सुरक्षाकर्मीबाट कतै प्रताडित त भएका छैनन् आदि विषयवस्तुलाई चाहिँ उहाँले उठान गर्नुपर्ने हो, उहाँले अनुसन्धानको दायरामा ल्याउनु पर्ने, उहाँले चाहिँ यी कुराहरूलाई बुझ्नको लागि नेपाल भारत सीमा नजिकै आउनुपर्ने हो, तर त्यो अवस्था देखिएको छैन।
सब ढिलो यता हेर्नु, यता हेर्नु, त्यो पनि यस्तै छ। यसको मतलब के छ?
अब यो पनि हेर्नुहोस् है, ल यसरी हल्लिराखेको छ, यो कुनै पनि बेला खस्न सक्छ यो पुल, यो झोलुङ्गे पुल। तर चाहिँ हाम्रा नेताजीहरूलाई मतलब छैन, जसले चुनाव जित्या छ, जसले चाहिँ यहाँको विकास गर्नको लागि आफूले चाहिँ प्रतिबद्धता व्यक्त गर्छ, उसलाई मतलब छैन।
भगवान।
अब आउने दिनमा वास्तवमा अब कन्हैया बनियाले यदि चुनाव जितेका छन्, युवा छन्, वास्तवमा यहाँका जनताहरूले केही आशा त राखेका छन्, यो झुलुङ्गे पुलको मर्मत समार गराइदिनुहुन्छ, अलि व्यवस्थित बनाइदिनुहुन्छ, होइन भने यो बर्खायाममा पक्कै पनि खस्छ, बाढी आउँदाखेरि खस्छ र जनतालाई शास्ति हुन्छ। त्यो कुरामा चाहिँ ध्यान दिनु जरुरी देखिएको छ। अब खालि नेताजीहरूले चुनावको बेलामा विभिन्न भाषण गर्छन्, विभिन्न चाहिँ ठुला ठुला गफ दिन्छन् र त्यो गफले चाहिँ पक्कै पनि समृद्धि र समानता ल्याउन सक्दैन।
खुलल का बोल्टो जो हरियाणा बाबु कुल दिखा दियो।
बोल्ट वहीं निकलल बा,
यो हेर्नुहोस्, यसरी चाहिँ यो हल्लिराखेको छ। यहाँ हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यसरी चाहिँ यो टाइट छैन, यी अवस्था छन्।
बोल्ट वहाँ निकलल बा।
हामी यसरी देखाइरहेका छौँ।
हाँ, यस्तै बोल्ट वहीं निकलल बा।
यो सबै यसै नटहरू ढिला भइसकेका छन्। यी नटहरू कसाउने काम कसको? जनप्रतिनिधिको होइन, जनप्रतिनिधिहरूले गर्नुपर्ने हो र त्यो अवस्था देखिएको छैन अजमामा। अब यो हेर्नुहोस्, यहाँको पनि अब नटी यो कस्ने बेला भएको छ, यहाँको कस्ने बेला यसरी कस्ने बेला भएको छ र त्यो चाहिँ हुन सकिरहेको छैन।
सबै
हामी यसरी ग्राउन्ड जिरोबाट आज हामी नेपाल भारत सीमा नजिकैको अजमामा रहेका छौँ र अजमाको यो झुलुङ्गे पुललाई हामी समाचार बनाइरहेका छौँ, ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ कसरी चाहिँ राज्यले विभेद गरेको छ नेपाल भारत सीमा नजिकैका बासिन्दाहरूलाई।
हजुर।
र वास्तवमा पुल बनाएर मात्र हुँदैन, बेला बेलामा यसको मर्मत समार हुनु पर्यो, संरक्षण हुनु पर्यो, अनि
ब्याट्री
ए यो यो हिला,
मात्र दिगो रूपमा
ब्याट्री 5% छ।
रहन सक्छ।
यो कुल हिला,
यसरी चाहिँ हामी देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र यो
यो कुल हिला।
अजमाको यो पुल जो चाहिँ सम्मरीमाई गाउपालिका र चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकालाई जोड्ने काम गर्छ र यो सेतुको काम गरेको छ दुईटै नगरपालिकालाई। यसरी यहाँ यी देखिएका छन्, यसरी हेर्न सक्नुहुन्छ।
अब यसो निकाले नट निकाल दे।
यो एकदम ढिला भइसकेको छ, कस्नु जरुरी देखिएको छ, कुनै पनि बेला खस्न सक्छ यो पुल।
अरे बहुत नट बहुत निकल गए।
अब यसरी हामी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ।
नटवा कुल ढील हो गए,
यो नटको अवस्था हेर्नुहुन्छ भने यहाँ यी कस्नुपर्ने अवस्था देखिएको छ।
बहुत नट ढील हो गए बा।
यताको पनि हेर्न सक्नुहुन्छ, यसरी यो चाहिँ यो कस्नुपर्ने अवस्था।
निकाल दे हैं।
र यो पनि हेर्नुहोस्, यसरी यी यहाँ पनि यी यसरी हल्लिराखेका छ, नटहरू कस्नुपर्छ।
अरे क्या
अब हामी यसरी देखाइरहेका छौँ, यो पनि यसरी ढिला भइसकेको छ।
नहीं जैसे
यताको पनि हेर्न सक्नुहुन्छ। हामी यसरी समाचार बनाउनुको अर्थ के हो भने यी अवस्थाहरू देखिएका छन् कसरी।
साइड दे दो बाबू, निकल जाए दो।
यतापट्टि।
यो हेर्नुहोस् है, यो यसरी चाहिँ रहेको छ।
क्या बता दे, बैटरी खत्म हो गई है। चार्जिङ खत्म।
र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला बन्ने आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।